पाथीभरा केबलकार आजदेखि चन्द्र ढकाल र आइएम ग्रुपको हुने छैन, यो चाहिँ ताप्लेजुङवासीको, कोशी प्रदेशको र नेपालकै प्रोजेक्ट हुने। र मलाई लाग्छ अघि यहाँ मादनजीले चाहिँ भन्नुभयो, उहाँहरूले जुन एउटा चाहिँ धेरै चिजहरू उहाँले चाहिँ के भन्नुभयो भने हामी विरोधी होइनौँ भनेर भन्नुभयो, जुन कुरा एकदमै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भन्न चाहन्छु उहाँहरूलाई, हामी पैसा भएको मान्छे हेलिकप्टर चढेर चाहिँ जाने भयो। अघि यहाँहरूले हेर्नुभयो, एकजना मान्छेले चाहिँ तिनजना मान्छेलाई चाहिँ बोकेको चाहिँ छ, एकजना चाहिँ भन्नाले मान्छे बच्चासहित चाहिँ बोकेको चाहिँ छ, त्यो हिसाबले चाहिँ ऊ चाहिँ गरेको छ। भनेपछि यो त केवल मिन्स अफ ट्रान्सपोर्टेसनको मात्रै चाहिँ कुरा चाहिँ हो, पैसा हुने मान्छे हेलिकप्टरमा जान्छ। अब यहाँहरूलाई म भनौँ, यहाँहरूले यहाँ यत्रो विद्वानहरू हुनुहुन्छ, यहाँहरूले वास्तवमा त्यो केबल कार जुन तलबाट जाँदाखेरि जुन माथि जुन जान्छ, जुन एउटा चाहिँ केबल कारबाट जान्छ, त्यसले जुन एउटा चाहिँ धार्मिक हिसाबमा कसरी चाहिँ त्यसले चाहिँ भन्नाले चाहिँ उहाँहरूको चाहिँ यो धर्म अथवा भन्नाले मान्यतालाई चाहिँ भन्नाले ध्वस्त गर्यो। म उहाँहरूलाई सोध्न चाहन्छु, म यो उहाँहरूलाई चाहिँ के भन्न चाहिँ चाहन्छु भने उहाँहरूले आम पब्लिकको लागि, जनताको लागि यदि उहाँहरू चाहिँ भन्नाले चाहिँ काम गर्ने हो, जनताको चाहिँ एउटा विश्वास जित्ने हिसाबले उहाँहरूले यदि काम गर्नुभएको छ भने भोलि बिहान उहाँहरूलाई यो ताप्लेजुङको चाहिँ विकास निर्माणको विरोधी हो उहाँहरू भन्ने हिसाबको वातावरण चाहिँ नहोस् भन्ने चाहिँ म एउटा कामना पनि गर्न चाहन्छु। म यहाँ पाथीभरा केबल कारको चाहिँ तर्फबाट मात्र बोल्न गइरहेको चाहिँ छैन। म यो सम्पूर्ण निजी क्षेत्रको चाहिँ तर्फबाट नेपालको चाहिँ वर्तमान अवस्था, नेपालमा चाहिँ लगानीको अवस्था, नेपालमा प्रत्येक दिन 3000 भन्दा बढी नेपालीहरू वैदेशिक रोजगारमा चाहिँ जानुपर्ने, रोजगारीको लागि चाहिँ जुन एउटा चाहिँ मिडल इस्ट र मलेसियाको चाहिँ 45-50 डिग्रीको चाहिँ जुन टेम्परेचरमा जुन काम गर्ने जुन एउटा सिचुएसन चाहिँ आएको चाहिँ छ र त्यो परिप्रेक्ष्यमा खास गरेर यो कोभिड पछि नेपालमा भए गरेका चाहिँ व्यवसायहरू पनि जुन दिन प्रतिदिन चाहिँ जुन एउटा चाहिँ बन्द हुँदै गइराखेको चाहिँ अवस्थामा र आम पब्लिकको वास्तवमा एउटा कन्फिडेन्स लुज भइराखेको चाहिँ अवस्थामा मैले उद्योग वाणिज्य महासङ्घको अध्यक्षको चाहिँ एउटा चाहिँ पद चाहिँ सम्हालिसकेपछि केही न केही वास्तवमा निजी क्षेत्रको तर्फबाट केही न केही गर्नुपर्छ भन्ने एउटा उद्देश्यको चाहिँ साथ करिब यो 1.5 वर्षको चाहिँ बिचमा हामीहरूले खास गरेर नेपालमा यो वैदेशिक लगानीको चाहिँ कसरी प्रवर्धन गर्न चाहिँ सकिन्छ होला, नेपालको डोमेस्टिक इन्भेस्टमेन्ट जुन एउटा चाहिँ भइरहेको पुँजीलाई कसरी हामी चाहिँ एउटा चाहिँ कलेक्टिभ हिसाबमा चाहिँ नेपालका चाहिँ खास गरेर सम्भावना भएका पर्यटन लगायत हाइड्रो पावर लगायत अरू विभिन्न इन्फ्रास्ट्रक्चर लगायत सम्भावित चाहिँ एरियामा कसरी एउटा चाहिँ पुँजी परिचालन गर्न चाहिँ सकिन्छ होला भन्ने उद्देश्यसहित नेपाल सरकारसँग वास्तवमा निजी क्षेत्रको तर्फबाट हातमालो चाहिँ गरेर नेपालमा लगानी सम्मेलन चाहिँ जुन आयोजना गर्ने बेलामा नेपालमा भइरहेका नियम कानुनहरू जुन एउटा परम्परागत चाहिँ कानुनहरू नियमहरू चाहिँ थियो त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर निजी क्षेत्रको तर्फबाट जुन हामीले चाहिँ सजेसन दिएर 8वटा कानुन एकदम छोटो समयमा वास्तवमा लगानी परिवर्तन गर्ने चाहिँ हिसाबले कानुनहरू चाहिँ परिवर्तन भए। त्यसै गरेर नेपाल सरकारले जुन एउटा चाहिँ वैदेशिक लगानी चाहिँ भित्राउनको लागि विभिन्न देशका चाहिँ राजदूतहरूले जुन एउटा नेपालमा चाहिँ यदि लगानी भित्राउने हो भने, एफडिआई भित्राउने हो भने यसमा चाहिँ जस्तो BIA bilateral investment agreement pass गर्नुपर्छ भनेर वास्तवमा चाहिँ मिडल इस्ट लगायतका कतिपय एम्बेसडरहरूले मसँग चाहिँ बसेको बेलामा मसँग एउटा डिनर अर्गनाइज गरेको बेलामा वास्तवमा उहाँहरूले चाहिँ भनेपछि वास्तवमा त्यो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको पनि वास्तवमा टेम्प्लेट चाहिँ एउटा चाहिँ पास गराउनको लागि नेपाल सरकारको लागि चाहिँ जुन एउटा निजी क्षेत्रबाट चाहिँ एउटा चाहिँ जुन एउटा पहल कदमी गर्यो र त्यो बिआइए पास गरिसकेपछि वास्तवमा हामीहरूले यहाँ हेर्नुभयो भने हामी इन्डियामा चाहिँ गयौँ लगानी भित्राउनु पऱ्यो भनेर, चाइनामा गयौँ लगानी भित्राउनु पऱ्यो भनेर, हामी दुबईमा गयौँ लगानी भित्राउनु पऱ्यो भनेर, म अस्ट्रियामा चाहिँ गएँ लगानी भित्राउनु पऱ्यो भनेर, हामी हरेक ठाउँमा चाहिँ जस्तो बाहिर हामी लगानी भित्राउन चाहिँ को लागि हामी एवेरनेस र नेपालमा चाहिँ ल है यो यो सम्भावना छ भनेर वास्तवमा चाहिँ मैले यो उद्योग वाणिज्य महासङ्घको वास्तवमा यो जुन एउटा जिम्मेवारी सम्हालिसकेपछि एवेरनेसको कार्यक्रम गरि नै रहेँ। र यसै सिलसिलामा वास्तवमा नेपालको यत्रो सम्भावना छ पर्यटनको चाहिँ हिसाबले नेपालमा यत्रो सम्भावना हुँदाखेरि पनि वास्तवमा यहाँ चाहिँ जुन एउटा आउने चाहिँ पर्यटकहरू एकदम नगण्य हिसाबको चाहिँ जस्तो पर्यटकहरू चाहिँ भएको हुनाले कमसेकम चाहिँ हाम्रो नेपालका सम्भावना भएका एरियाहरू जस्तो यहाँले हेर्नुभएको छ, चन्द्रागिरी जस्तो चाहिँ जुन एउटा चाहिँ जुन काठमाडौँको नजिक एउटा पर्यटकीय जुन एउटा चाहिँ जुन एउटा एकीकृत पर्यटकीय डेस्टिनेसन जुन एउटा चाहिँ बनाइयो, यस्तो चाहिँ कमसेकम चाहिँ 7वटा प्रदेशमा।
सकियो भने नेपाल आउने चाहिँ पर्यटकहरू कमसेकम चाहिँ एउटा चाहिँ डेस्टिनेसनमा एक दिन मात्र चाहिँ बस्यो भने पनि माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, करिब 12-13 दिनको चाहिँ जस्तो नेपाल बसाइ जुन अहिले पर्यटकहरूको एभरेज बसाइ छ, वास्तवमा त्यसलाई कमसेकम चाहिँ यो 7वटा डेस्टिनेसनमा चाहिँ हामीले 7 दिन लम्बाउन सक्यौँ भने त्यसलाई कमसेकम चाहिँ 12 दिनबाट चाहिँ 19-20 दिन जतिको वास्तवमा चाहिँ एउटा लेन्थ अफ स्टे चाहिँ यदि बढाउन चाहिँ सकियो भने यसले अटोमेटिक रूपमा वास्तवमा चाहिँ नेपालको पर्यटन प्रवर्धनमा चाहिँ धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्छ भन्ने उद्देश्यका साथ वास्तवमा चाहिँ हामी यो पर्यटन क्षेत्रमा लागेको चाहिँ हौँ। र मलाई लाग्छ अघि यहाँ मादनजीले चाहिँ भन्नुभयो, उहाँहरूले जुन एउटा चाहिँ धेरै चिजहरू उहाँले चाहिँ के भन्नुभयो भने हामी विरोधी होइनौँ भनेर भन्नुभयो, जुन कुरा एकदमै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भन्न चाहन्छु उहाँहरूलाई, हामी पैसा भएको मान्छे हेलिकप्टर चढेर चाहिँ जाने भयो। अघि यहाँहरूले हेर्नुभयो एकजना मान्छेले चाहिँ 3जना मान्छेलाई चाहिँ बोकेको चाहिँ छ, एकजना चाहिँ भन्नाले मान्छे बच्चासहित चाहिँ बोकेको चाहिँ छ, त्यो हिसाबले चाहिँ ऊ चाहिँ गरेको छ। भनेपछि यो त केवल मिन्स अफ ट्रान्सपोर्टेसनको मात्रै चाहिँ कुरा चाहिँ हो। पैसा हुने मान्छे हेलिकप्टरमा जान्छ। अब यहाँहरूलाई म भनौँ, यहाँहरूले यहाँ यत्रो विद्वानहरू हुनुहुन्छ, यहाँहरूले वास्तवमा त्यो केबल कार जुन तलबाट जाँदाखेरि जुन माथि जुन जान्छ, जुन एउटा चाहिँ केबल कारबाट जान्छ, त्यसले जुन एउटा चाहिँ धार्मिक हिसाबमा कसरी चाहिँ त्यसले चाहिँ भन्नाले चाहिँ उहाँहरूको चाहिँ यो धर्म अथवा भन्नाले मान्यतालाई चाहिँ भन्नाले ध्वस्त गर्यो। म उहाँहरूलाई सोध्न चाहन्छु, म यो उहाँहरूलाई चाहिँ के भन्न चाहिँ चाहन्छु भने उहाँहरूले आम पब्लिकको लागि, जनताको लागि यदि उहाँहरू चाहिँ भन्नाले चाहिँ काम गर्ने हो, जनताको चाहिँ एउटा विश्वास जित्ने हिसाबले उहाँहरूले यदि काम गर्नुभएको छ भने भोलि बिहान उहाँहरूलाई यो ताप्लेजुङको चाहिँ विकास निर्माणको विरोधी हो उहाँहरू भन्ने हिसाबको वातावरण चाहिँ नहोस् भन्ने चाहिँ म एउटा कामना पनि गर्न चाहन्छु। हामी चाहन्छौँ अहिले जुन हिसाबको जुन एउटा चाहिँ आम पब्लिकको मैले हेरेको छु, म धेरै पटक पब्लिक चाहिँ यो त्यो के भन्छ पब्लिक डिस्कसन पनि गरेर चाहिँ गएको छु। त्यहाँ हरेक मान्छेले यहाँ चाहिँ वास्तवमा चाहिँ पूर्वाधार चाहिँ बनाउनुपर्छ भनेर उहाँहरू हरेक मान्छे, चाहे व्यवसायी, चाहे भन्नाले यो स्थानीय सरकार चाहिँ को चाहिँ निकायका चाहिँ प्रतिनिधिहरू, चाहे भन्नाले हाम्रो चाहिँ प्रतिनिधि सभाका चाहिँ सभासदज्यूहरू, मन्त्रीज्यूहरू, सम्माननीय सभामुखज्यूहरू लगायत सबैजनाले, सम्माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा चाहिँ सबैजनाले यो पूर्वाधार बनाउनुपर्छ। पूर्वाधार चाहिँ बन्यो भने मात्रै वास्तवमा चाहिँ रोजगारी सिर्जना हुन्छ, व्यावसायिक एक्टिभिटी बढ्छ, रेभेन्यू बढ्छ, पूर्वाधार चाहिँ बन्न सक्छ भन्ने उद्देश्यका साथ चाहिँ वास्तवमा यो आज जुन हामीले एउटा चाहिँ सुरुवात गरेको छौँ। म चाहिँ त के भन्न चाहिँ चाहन्छु भने यो आफैमा यो ताप्लेजुङको लागि मात्र चाहिँ होइन, कोशी प्रदेशको लागि मात्र चाहिँ होइन, यो ओभरअल नेपालकै लागि पर्यटन प्रवर्धनमा वास्तवमा यो ताप्लेजुङको जुन एउटा केबल कारले धेरै ठुलो चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र म यहाँहरूलाई सोध्न चाहन्छु, हामी वैदेशिक रोजगारी भित्राउन भनेर हामी विदेशमा त्यत्रो भन्नाले हामी चाहिँ उ गरेको छौँ, एवारनेस गरेको छौँ, दुनियाँभर चाहिँ दौडेको छौँ, हरेक प्रोग्राम गरेको छौँ, खर्च गरेको चाहिँ छौँ। तर हामी नै यहाँको डोमेस्टिक इन्भेस्टमेन्ट चाहिँ हामी विकास गर्न चाहन्छौँ भनेर हामी जाँदाखेरि हामी चाहिँ अब एउटा चाहिँ अब उहाँहरूले भन्नुभयो चन्द्र ढकालको चाहिँ एउटा चाहिँ व्यक्तिगत चाहिँ फाइदाको हिसाबले मलाई यो यदि मैले फाइदालाई मात्र चाहिँ यदि चाहिँ उ चाहिँ सोचेको भयो भने पक्कै पनि मैले झापामा 5 स्टार होटल बनाउँथेँ होला। झापामा 5 स्टार होटल बनाउनको लागि मलाई लाग्छ यति किसिमको चाहिँ भन्नाले विरोध अथवा यति चाहिँ हडल चाहिँ आउन्थेन होला। तर मेरो एउटा चाहिँ ऊ चाहिँ के छ भने कमसेकम चाहिँ भन्नाले जुन एउटा चाहिँ सम्भावना भएको ठाउँमा भन्नाले तुरुन्तै बेनिफिट चाहिँ भएन भने पनि वास्तवमा चाहिँ त्यसले बनाउने जुन पर्यटन पूर्वाधारले बनाउने दिने लोकल चाहिँ कृषि उत्पादनदेखि लिएर रोजगारीको चाहिँ दिनेदेखि लिएर धेरै चिजहरू चाहिँ गर्ने भए हुनाले फाइदाभन्दा पनि वास्तवमा हामीले त्यसलाई प्रायोरिटी दिने हिसाबले हामीले चाहिँ काम गरेको कुरा म राख्न चाहिँ चाहन्छु। उहाँले अघि एउटा तथ्याङ्क पनि जुन चाहिँ गराउनु भयो, जुन एउटा हास्यास्पद किसिमको तथ्याङ्क चाहिँ उहाँले जुन 22 करोडको भनेर भन्नुभयो, म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने वास्तवमा त्यो यहाँले हेर्नुभयो भने कोभिड चन्द्रागिरी चाहिँ हामीले चाहिँ भन्नाले चाहिँ सञ्चालनमा ल्याइसकेपछि जब ल्याउन सुरु गऱ्यौँ कोभिड चाहिँ को बन्द भयो र 2-3 वर्ष जुन एउटा चाहिँ 3 वर्षको लसको कारणबाट वास्तवमा चाहिँ त्यो रेभेन्यू कम देखिएको, जुन रेभेन्यू उहाँले चाहिँ भन्नुभयो त्यो चाहिँ अघिल्लो वर्षको चाहिँ जुन एउटा चाहिँ नोक्सानी चाहिँ कटाएर अनि आएको हुनाले चाहिँ सानो देखिएको। तर त्यसले यहाँले हेर्नुभयो भने करिब 500 जनाले डाइरेक्ट चाहिँ भन्नाले रोजगारी चाहिँ पाएको छन्। त्यसै गरेर तपाईँको यो होमस्टे यहाँले हेर्नुभयो भने चितलाङको चाहिँ भन्नाले त्यो केबल कारकै कारणबाट चितलाङको पुरै भन्नाले चाहिँ त्यो एक्टिभिटी नै भन्नाले चाहिँ धेरै परिवर्तन चाहिँ भएको छ र त्यहाँको चाहिँ कृषि उत्पादनहरू पनि त्यत्तिकै भन्नाले चाहिँ उचाइ गरेको चाहिँ अवस्था चाहिँ छ भने वास्तवमा हामीले चाहिँ यो जुन वन चाहिँ छ वास्तवमा उहाँहरूले जुन हिसाबले चाहिँ गर्नुभएको चाहिँ छ त्यो हिसाबले चाहिँ हामी चाहिँ भन्नाले फाइदाको लागि चाहिँ हामी कुनै पनि हिसाबमा चाहिँ गरेको चाहिँ छैन। र म यहाँहरूलाई भन्न चाहन्छु, मैले यहाँ भर्खर मान्यज्यूलाई पनि भनेर भन्दै थिएँ, हामी सकेसम्म चाहिँ हामी अघि हाम्रो रुद्रजीले 80% चाहिँ कुरा गर्नुभयो, सकेसम्म चाहिँ हामी 100% नै लोकल मान्छेलाई चाहिँ दिन चाहन्छौँ। हामी सुरु गरिसकेको छौँ, त्यहाँका इन्जिनियर टेक्निसियनहरूलाई हामीले ट्रेनिङ दिएर यहाँ चाहिँ भन्नाले चाहिँ सुरु गरिसकेको चाहिँ छौँ। हाम्रा जुन जुन ठाउँको चाहिँ भन्नाले हाम्रो चाहिँ प्रोजेक्टहरू छ त्यहाँको इन्जिनियरहरूलाई 6 महिना यहाँ काठमाडौँमा अथवा बुटोलमा अथवा नारायणघाटमा ल्याएर ट्रेनिङ दिएर उनीहरूलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ हामीले चाहिँ दिन सुरु गरेको छौँ। यसको मतलब हामी सकेसम्म चाहिँ 100% चाहिँ वास्तवमा चाहिँ यो हाम्रो के भन्छ त्यहाँ लोकल मान्छेलाई नै चाहिँ होस् भन्ने कुरा हामीले राखेको छौँ। जहाँसम्म चाहिँ उहाँले चाहिँ जग्गाको कुरा गर्नुभयो, म यो क्लियर पनि गर्न चाहन्छु सम्माननीय सभामुखज्यू, वास्तवमा यो चिजहरू मलाई पनि त्यहाँ गइसकेपछि मात्र चाहिँ थाहा भयो। म ताप्लेजुङमा जब हामी यहाँ एउटा फिगरमा हामी चाहिँ उहाँसँग चाहिँ फाइनल गऱ्यौँ, डिल गऱ्यौँ र त्यो भन्नाले म चाहिँ एग्री गऱ्यो। एग्री गरेर गइसकेपछि त्यो कुरा मलाई चाहिँ थाहा छैन। जब म ताप्लेजुङमा पुगेँ, ताप्लेजुङमा पुगेर गइसकेपछि उहाँहरूले चाहिँ यति एमाउन्टको जग्गालाई यतिको चाहिँ गरायो अथवा यस्तो गर्यो जुन अघि उहाँहरूले भन्नुभयो त्यो किसिमको कुरा आयो। जब अनि त्यसपछि मैले के भने हामी एउटा अन्डरस्ट्यान्डिङमा मैले एउटा चाहिँ डिल गरिसकेपछि उहाँहरूसँग म एग्री भइसकेपछि त्यसमा म पछि हट्न मिल्दैन। तर म चाहिँ के सेयर गर्छु भने त्यो लोकल मान्छेहरूलाई दिने चाहिँ जुन चाहिँ सेयर छ त्यसमा कुनै पनि प्रिमियम नराखिकन हामी दिन्छौँ भनेर त्यो क्लियर गरिसकेको चाहिँ छ। र यो कतिपय चिजहरू म चाहिँ भन्नाले यो पछि आएको चाहिँ हिसाबले वास्तवमा कतिपय चिजहरू मलाई थाहा भएन। अघि यहाँ ध्रुवनारायण दाइ पनि हुनुहुन्थ्यो, वास्तवमा उहाँहरूले पनि भन्नाले कतिपय चिजहरू तपाईँले पहिला मलाई उ चाहिँ गर्नुपर्ने पनि भनेर भन्नुभयो, वास्तवमा त्यो हुन चाहिँ सकेन। यसको मतलब के भने म चाहिँ एज अ चाहिँ इन्टरप्रिनियर म एउटा लेभलको एउटा चाहिँ फिगरमा म एग्री गरिसकेपछि म चाहिँ पछि यो भयो त्यो भयो यो रहेछ भनेर भन्न पनि मिल्दैन मैले। त्यसले गर्दाखेरि म यहाँहरूलाई के आग्रह गर्न चाहिँ चाहन्छु भने यो ताप्लेजुङको चाहिँ कुनै एउटा म एकजना चन्द्र ढकाललाई चाहिँ ताप्लेजुङमा एउटा चाहिँ केबलकार नगरेर केही फरक पर्दैन। मेरो धेरै व्यवसाय छ, मेरो चाहिँ 7वटा केबल कारमा ताप्लेजुङमा एउटा केबल कार बनाएन भने 6वटा केबल कार हुन्छ। मैले त्यो ठाउँमा मैले झापामा चाहिँ होटल खोलौँला, भैरवामा होटल खोलौँला, अरू प्रोजेक्टहरू गरौँला, तर ताप्लेजुङवासी सम्माननीय सभामुखज्यू, यहाँहरू र मान्य मन्त्रीज्यू जुन पर्यटनको चाहिँ जुन जिम्मेवारी लिनुभएको छ, वास्तवमा यस्ता किसिमका इन्भेस्टमेन्टलाई यदि हजुरहरूले चाहिँ डिस्करेज चाहिँ गर्ने हो भने म चाहिँ एउटा चाहिँ निजी क्षेत्रको चन्द्र ढकालको मात्रै चाहिँ भन्नाले यो कम्पनी होइन, म एउटा निजी क्षेत्रकै तर्फबाट ताप्लेजुङमा कुनै पनि हिसाबको चाहिँ भन्नाले भोलि चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट गर्न आउँछु भन्ने मान्छेलाई विचार गर्नु है, ताप्लेजुङमा त यो यो हुनसक्छ भनेर भन्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दा म चाहिँ के आग्रह गर्न चाहन्छु भने म यस्तो किसिमको चाहिँ म एउटा सानो यहाँहरूलाई उदाहरण दिन चाहन्छु। चन्द्रागिरीमा चाहिँ केबलकार बनाउने बेलामा पनि वास्तवमा यस्तै भएको चाहिँ थियो। त्यहाँ पनि वास्तवमा अघि हाम्रो रुद्रजीले देखाउनु भएको त्यो उसको मन्दिरको जुन एउटा चाहिँ शिलालाई एउटा चाहिँ देउताको रूपमा जुन पुजेको अवस्था चाहिँ थियो, त्यस्तो ठाउँलाई हामी चाहिँ त्यस्तो राम्रो चाहिँ भन्नाले चाहिँ बनाइयो भने पाथिभरा त आफैमा पपुलर छ, आफैमा चाहिँ उचाइ छ। र हामी के भनेको चाहिँ छौँ भने हामी त्यहाँ माथि कुनै पनि संरचना बनाउँदैनौँ। हामी त्यहाँ माथि जाने केवल यात्रुहरूलाई जुन सुरक्षाको हिसाबले, हस्पिटल जुन एउटा औषधिको हिसाबले, जुन स्वास्थ्यको हिसाबले चाहिने बेसिक चिजहरू चाहिँ र टप स्टेसन बाहेक अरू कुराहरू हामी राख्ने छैनौँ भनेर हामी कमिटमेन्ट गरेको छौँ। लोकल मान्छेलाई हामी चाहिँ भन्नाले रोजगारी दिन्छौँ भनेको छौँ। लोकल मान्छेको चाहिँ अहिले जुन एउटा भइरहेको चाहिँ व्यवसायभन्दा वास्तवमा त्यो चाहिँ दसौँ गुणा चाहिँ वास्तवमा चाहिँ रोजगारी पाउँछ, दसौँ गुणा चाहिँ भन्नाले चाहिँ व्यवसाय चाहिँ हुन्छ, दसौँ गुणा उहाँले चाहिँ अघि एउटा ट्याक्सको पनि चाहिँ गराउनु भयो। वास्तवमा उहाँहरूको त्यो डाटा हेर्दा त मलाई चाहिँ अलि अचम्म पनि लाग्यो। यस्तो डाटा चाहिँ देखाएर मान्छे पब्लिकलाई चाहिँ अलिकति ऊ चाहिँ गराउने हिसाबले जुन हिसाबले उहाँहरूले गर्नुभयो। तर म संक्षेपमा चाहिँ म के भन्न चाहिँ चाहेँ भने राम महाजनजीले वास्तवमा चाहिँ दुई तिनवटा चारवटा चाहिँ कुराहरू चाहिँ गर्नुभएको छ। म समराइज गर्ने चाहिँ हिसाबले म भन्न चाहन्छु, हामी विकासको विरोधी होइन, हामी पहुँचको विरोधी होइन भनेर म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी के गर्न पर्यो उहाँहरूले भन्नु पर्यो, हामी लोकल मान्छेहरूलाई के सुविधा दिनु पर्यो यहाँहरूले भन्नु पर्यो, हामी त्यसमा चाहिँ तयार छौँ। लोकल सुविधा हामी चाहिँ भन्नाले कतिपय चिजहरू हाम्रो अलरेडी चाहिँ सेट छ। लोकल मान्छेहरूलाई कति वर्षभन्दा माथिकोलाई चाहिँ हामी फ्री जान दिने भनेका छौँ, कति वर्षभन्दा माथिकोलाई चाहिँ हामी चाहिँ यति पर्सेन्ट डिस्काउन्ट भनेर भनेको छौँ, लोकल मान्छेलाई हामी डिस्काउन्ट भनेर भनेको छौँ। र हामी भन्नाले धेरै चिजहरू वास्तवमा चाहिँ हामी जुन आफै चाहिँ कुरा गरेर जुन एउटा चाहिँ हामीले एउटा यो एक ठाउँमा मात्र नभएर हामी सातवटै भन्नाले चाहिँ प्रदेशमा जुन एउटा चाहिँ प्रोजेक्ट बनाएको छौँ, त्यसले गर्दाखेरि म चाहिँ यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने सम्माननीय सभामुखज्यू, यहाँहरूको हाम्रो प्रक्रियाको चाहिँ हिसाबले वास्तवमा सबै प्रक्रिया कम्प्लिट भइसकेको चाहिँ छ र रुखहरू काट्ने पनि करिब करिब चाहिँ भन्नाले सकिएको चाहिँ छ। म यहाँहरूलाई यो सार्वजनिक चाहिँ यो सभा मार्फत चाहिँ म एउटा के यहाँहरूलाई कमिटमेन्ट गर्छु भने काम सुरु भएको 12 महिनादेखि 13 महिनासम्म, 12 महिनादेखि 15 महिनाको चाहिँ बिचमा म चाहिँ यो कम्प्लिट गर्ने चाहिँ हिसाबको म यो प्रोग्राम मार्फत पनि म यहाँहरू ताप्लेजुङ सरोकार केन्द्रको सम्पूर्ण पदाधिकारीहरू, सल्लाहकारज्यूहरूको अगाडि म कमिटमेन्ट गर्न चाहन्छु। अब यो प्रोजेक्ट चन्द्र ढकालको अथवा आइएमई ग्रुपको चाहिँ नभएर यो चाहिँ तपाईँहरूको पाथिभराको र सिँगै प्रदेशको र देशको पनि प्रोजेक्ट भएको हुनाले त्यही अनुसारको चाहिँ यहाँहरूबाट चाहिँ सपोर्ट चाहिँ भन्नाले पाउने चाहिँ आशा गर्दै मैले धेरै कुराहरू चाहिँ नभनिकन यो जुन आजको कार्यक्रम जुन एउटा आयोजना गर्नुभयो, म अध्यक्षज्यू जुन बलबहादुर तामाङजी लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो प्रोजेक्ट आजदेखि यो प्रोजेक्ट चाहिँ यो जुन पाथिभरा केबलकार आजदेखि चन्द्र ढकाल र आइएमई ग्रुपको हुने छैन, यो चाहिँ ताप्लेजुङवासीको, कोशी प्रदेशको र नेपालकै प्रोजेक्ट हुनेछ भन्ने कुराहरू राख्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।